नमस्ते सबैलाई। आजको भिडियोमा हामीले दैनिक जीवनमा बोलिने सरल जापानी वाक्यहरूबाट कसरी प्रश्न गर्ने र उत्तर दिने भन्ने कुराहरू चाहिँ सिक्नेछौँ। यी वाक्यहरूले तपाईको जापानी दैनिक जीवनमा कुराकानीलाई सजिलो र प्रभावकारी बनाउन मद्दत गर्नेछ। सुन्दै अभ्यास गर्दै सिक्ने कोसिस गर्नुहोला। अब ढिला नगरी सिक्नतर्फ लागौँ। सुरुमा छ गेन्की देशका। गेन्की देशका भनेको चाहिँ तपाईलाई कस्तो छ भनेर चाहिँ सोधेको हो है। गेन्की देशका भनेको चाहिँ तपाईलाई कस्तो छ भनेर चाहिँ सोधेको हो है। तपाईलाई कस्तो छ भन्नको लागि चाहिँ गेन्की देशका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि हो म ठिक छु, ठिक छु भन्नको लागि चाहिँ हाई गेन्की देश भनेर चाहिँ भन्नु पर्यो है। हाई गेन्की देश भनेर चाहिँ भन्नु पर्यो। हाई गेन्की देश भनेको चाहिँ हो म ठिक छु भनेर चाहिँ भनेको हो है। हाई गेन्की देश भनेको चाहिँ हो म ठिक छु भनेर चाहिँ भनेको हो। गेन्की देशका भनेको चाहिँ तपाईलाई कस्तो छ भनेर चाहिँ प्रश्न गरेको हो। हाई गेन्की देश भनेको चाहिँ हो म ठिक छु भनेर चाहिँ भनेको हो है। हाई गेन्की देश भनेको चाहिँ हो म ठिक छु भनेर चाहिँ भनेको हो। अर्को छ नामाए वा नान देशका है। नामाए वा नान देशका भनेको चाहिँ तपाईको नाम के हो भनेर चाहिँ सोधेको हो है। नामाए वा नान देशका भनेको चाहिँ तपाईको नाम के हो भनेर चाहिँ सोधेको हो। नामाए वा नान देशका भनेको चाहिँ तपाईको नाम के हो भनेर चाहिँ सोधेको हो। त्यसपछि वातासिनो नामाए वा डडर देश। वातासिनो नामाए वा डडर देश, डडरको ठाउँमा चाहिँ तपाईको नाम राख्नु होला। वातासिनो नामाए वा डडर देश भनेको चाहिँ मेरो नाम डडर हो है। मेरो नाम डडर हो, तपाईको नाम के हो डडरको ठाउँमा राख्नु होला। वातासिनो नामाए वा डडर देश भनेर चाहिँ भन्न सकिन्छ। नामाए वा नान देशका भनेको चाहिँ तपाईको नाम के हो भनेर चाहिँ सोधेको हो है। नामाए वा नान देशका भनेको चाहिँ तपाईको नाम के हो भनेर चाहिँ सोधेको हो। त्यसपछि वातासिनो नामाए वा डडर देश, तपाईको नाम के हो है, यहाँ राख्नु डडरमा राख्न सक्नुहुन्छ। वातासिनो नामाए वा डडर देश भनेर भन्नुभयो भने मेरो नाम चाहिँ यो हो भनेर चाहिँ भनेको हो। अर्को छ गोहान हो ताबेमासिताका है। गोहान हो ताबेमासिताका भनेको चाहिँ तपाईले खाना खानुभयो भनेर चाहिँ सोधेको हो है। गोहान हो ताबेमासिताका भनेको चाहिँ तपाईले खाना खानुभयो भनेर चाहिँ सोधेको हो है। गोहान हो ताबेमासिताका भनेर चाहिँ भन्नुपर्छ है। तपाईले खाना खानुभयो भन्नको लागि चाहिँ गोहान हो ताबेमासिताका भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि हाई ताबेमासिता है। हाई ताबेमासिता भनेको चाहिँ हो खाएँ है, हजुर खाएँ भनेर चाहिँ भनेको हो है। हाई ताबेमासिता भनेको चाहिँ हो खाएँ भनेर चाहिँ भनेको हो है। हाई ताबेमासिता भनेर चाहिँ भन्नु पर्यो। गोहानो ताबेमासिताका भनेको चाहिँ तपाईले खाना खानुभयो भनेर चाहिँ सोधेको हो। हाई ताबेमासिता भनेको चाहिँ हो मैले खाएँ भनेर चाहिँ भनेको हो। अर्को छ दोकोनी किमास्का। दोकोनी किमास्का भनेको चाहिँ तपाई कहाँ जानुहुन्छ, तपाई कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको हो है। दोकोनी इकिमास्का, दोकोनी किमास्का भनेको चाहिँ तपाई कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको हो है। दोकोनी किमास्का, दोकोनी किमास्का भनेको चाहिँ तपाई कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको हो। सुपानी किमास भनेको चाहिँ सुपर मार्केट जान्छु। सुपानी किमास भनेको चाहिँ के हो त? सुपर मार्केट जान्छु भनेर चाहिँ भनेको हो है। सुपानी किमास भनेको चाहिँ सुपर मार्केट जान्छु भनेर चाहिँ भनेको हो। दोकोनी किमास्का भनेको चाहिँ तपाई कहाँ जानुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यस्तै सुपानी किमास भनेको चाहिँ म सुपर मार्केट जान्छु भनेर चाहिँ भनेको हो है। सुपानी किमास भनेको चाहिँ म सुपर मार्केट जान्छु भनेर चाहिँ भनेको हो। अर्को छ इकुरा देशका भनेको चाहिँ के हो त? यसको मूल्य कति हो भनेर चाहिँ सोधेको हो है। इकुरा देशका भनेको चाहिँ यसको मूल्य कति हो भनेर चाहिँ सोधेको हो है। इकुरा देशका भनेर चाहिँ भन्नु पर्यो। यसको मूल्य कति हो भनेर सोध्नको लागि चाहिँ इकुरा देशका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि ह्याकुएन देश है। ह्याकुएन देश भनेको चाहिँ के हो त? 100 एन हो। ह्याकुएन देश भनेको चाहिँ 100 एन हो भनेर चाहिँ भनेको हो है। 100 एन हो भनेर चाहिँ भनेको हो ह्याकुएन देश, ह्याकुएन देश भनेर चाहिँ भनेको छ है। इकुरा देशका भनेको चाहिँ के हो त? यसको मूल्य कति हो भनेर चाहिँ सोधेको हो है। इकुरा देशका भनेको चाहिँ यसको मूल्य कति हो भनेर चाहिँ सोधेको हो। ह्याकुएन देश भनेको चाहिँ 100 एन हो है। 100 एन हो भनेर चाहिँ भन्नु पर्यो है। ह्याकुएन देश भनेको चाहिँ 100 एन हो भनेर चाहिँ भनेको हो। अर्को छ मेनु हो कुदासाई है। मेनु हो कुदासाई भनेको चाहिँ कृपया मेनु दिनुहोस् भनेर चाहिँ भनेको हो है। मेनु हो कुदासाई भनेको चाहिँ कृपया मेनु दिनुहोस् भनेर चाहिँ भनेको हो। मेनु कुदासाई भनेको चाहिँ कृपया मेनु दिनुहोस् भनेर चाहिँ भनेको हो। कृपया मेनु दिनुहोस् भन्नको लागि चाहिँ मेनु हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि हाई दौजो है। हाई दौजो भनेको चाहिँ लिनुहोस् भनेको पनि हुन्छ, यहाँ छ भनेको पनि भयो है। यहाँ छ भनेर भन्दा पनि हाई दौजो भन्न सकियो, अनि लिनुहोस् भन्दा पनि हाई दौजो भनेर भन्न सकियो है। हाई दौजो भनेर चाहिँ भन्न सकियो है। मेनु कुदासाई भनेको चाहिँ कृपया मेनु दिनुहोस् भनेर भनेको, हाई दौजो भनेको चाहिँ लिनुहोस् भन्न पनि सकियो, यहाँ छ भनेर भन्दा पनि भयो है। हाई दौजो भनेर चाहिँ भन्नु पर्यो। लिनुहोस् अथवा चाहिँ यहाँ छ भन्नुको लागि चाहिँ हाई दौजो भनेर भन्न सकिन्छ है। हाई दौजो भनेर चाहिँ भन्न सकिन्छ मेनु कुदासाई भनेर भन्दाखेरि है। मेनु कुदासाई भनेको चाहिँ कृपया मेनु दिनुहोस् भनेको हो। हाई दौजो भनेको चाहिँ यहाँ छ अथवा चाहिँ लिनुहोस् भनेर चाहिँ भनेको। अर्को छ ओसुसुमेवा नान्देसका है। ओसुसुमेवा नान्देसका भनेको चाहिँ यहाँ के सिफारिस गर्नुहुन्छ है। ओसुसुमेवा नान्देसका भनेको चाहिँ यहाँ के सिफारिस गर्नुहुन्छ भनेर चाहिँ भनेको है। ओसुसुमेवा नान्देसका है। ओसुसुमेवा नान्देसका भनेको चाहिँ यहाँ के सिफारिस गर्नुहुन्छ भनेर चाहिँ भनेको। ओसुसुमेवा नान्देसका भनेको चाहिँ यहाँ के सिफारिस गर्नुहुन्छ भनेर चाहिँ भनेको। यहाँ के सिफारिस गर्नुहुन्छ भन्नको लागि चाहिँ ओसुसुमेवा नान्देसका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि उत्तर चाहिँ कसरी दिन सकिन्छ भने कारेगा ओइसी देश है। कारेगा ओइसी देश भनेको चाहिँ करी स्वादिष्ट छ है। करी चाहिँ स्वादिष्ट छ भनेर चाहिँ भनेको कारेगा ओइसी देश है। कारेगा ओइसी देश भनेको चाहिँ करी चाहिँ स्वादिष्ट छ भनेर चाहिँ भनेको। यहाँ के सिफारिस गर्नुहुन्छ भन्नको लागि चाहिँ ओसुसुमेवा नान्देसका भनेर भनिन्छ। त्यस्तै करी स्वादिष्ट छ भन्नको लागि चाहिँ कारेगा ओइसी देश भनेर चाहिँ भन्नु पर्यो है। करी स्वादिष्ट छ भन्नको लागि चाहिँ कारेगा ओइसी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ताकाइ देस्ने है। ताकाइ देस्ने भनेको चाहिँ महँगो छ होइन भनेर चाहिँ भनेको। महँगो छ होइन भनेर चाहिँ प्रश्न गरेको छ। ताकाइ देस्ने भनेर भन्न सकियो है। महँगो छ होइन भन्नको लागि चाहिँ ताकाइ देस्ने भनेर चाहिँ भन्न सकियो है। ताकाइ देस्ने भनेर भन्न सकियो। त्यसपछि हाई सुकोसी ताकाइ देश है, यो हो अलिअलि महँगो छ भनेर चाहिँ भनेको छ। हो अलिअलि महँगो छ भन्नको लागि चाहिँ हाई सुकोसी ताकाइ देश भनेर चाहिँ भन्नु पर्यो। हो अलिकति महँगो छ भन्नको लागि चाहिँ हाई सुकोसी ताकाइ देश भनेर चाहिँ भन्नु पर्यो। हो अलिकति महँगो छ भन्नको लागि चाहिँ हाई सुकोसी ताकाइ देश भनेर चाहिँ भन्नुपर्छ। ताकाइ देश नै भनेको चाहिँ महँगो छ होइन भनेर चाहिँ भनेको है। महँगो छ होइन भन्नको लागि चाहिँ ताकाइ देश नै भनेर भन्न सकियो। त्यस्तै हो अलिकति महँगो छ भन्नको लागि चाहिँ हाई सुकोसी ताकाइ देश भनेर चाहिँ भन्नु पर्यो। हाई सुकोसी ताकाइ देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सिङ्गल कोठा उपलब्ध छ। सिङ्गल कोठा उपलब्ध छ भन्नको लागि चाहिँ सिङ्गुरु रुमु आरिमास्का भनेर चाहिँ भन्न सकिन्छ है। सिङ्गुरु रुमु आरिमास्का भनेर चाहिँ भन्न सकिन्छ है। सिङ्गुरु रुमु आरिमास्का भनेको चाहिँ सिङ्गल कोठा उपलब्ध छ भनेर चाहिँ सोधेको है। सिङ्गल कोठा उपलब्ध छ भनेर चाहिँ सोधेको सिङ्गुरु रुमु आरिमास्का भनेर चाहिँ भन्न सकिन्छ। हाई गोजाइमास भनेको चाहिँ के हो त? हो उपलब्ध छ है। हो उपलब्ध छ भन्नको लागि चाहिँ हाई गोजाइमास भनेर चाहिँ भन्नु पर्यो है। हाई गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ हो उपलब्ध छ भनेर चाहिँ भनेको है। सिङ्गल कोठा उपलब्ध छ भनेर सोध्नको लागि चाहिँ सिङ्गुरु रुमु आरिमासका भनेर चाहिँ सोध्न सकियो। त्यसपछि हो उपलब्ध छ भन्नको लागि चाहिँ हाई गोजाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के तपाईँ मलाई यो स्थानसम्म लैजान सक्नुहुन्छ? के तपाईँ मलाई यो स्थानसम्म लैजान सक्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ कोनो बास्यमादे इकेमासका भनेर चाहिँ भन्नुपर्छ है। कोनो बास्यमादे इकेमासका भनेर चाहिँ भन्नुपर्छ। कोनो बास्यमादे इकेमासका भनेको चाहिँ के तपाईँ मलाई यो स्थानसम्म लैजान सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो है। के तपाईँ मलाई यो स्थानसम्म लैजान सक्नुहुन्छ भन्नको लागि चाहिँ कोनो बास्यमादे इकेमासका भनेर चाहिँ भन्नुपर्छ है। कोनो बास्यमादे इकेमासका भनेर चाहिँ भन्नु पर्यो है। के तपाईँ मलाई यो स्थानसम्म लैजान सक्नुहुन्छ भन्नको लागि चाहिँ कोनो बास्यमादे इकेमासका भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि हाई इकेमास भनेको चाहिँ लैजान सक्छु भनेर चाहिँ भनेको हो। लैजान सक्छु भन्नको लागि चाहिँ हाई इकेमास भनेर चाहिँ भन्नु पर्यो है। इकेमास भनेर चाहिँ भन्नु पर्यो। हो लैजान सक्छु भन्नको लागि चाहिँ हाई इकेमास भनेर चाहिँ भन्नु पर्यो। हाई इकेमास भनेको चाहिँ के हो त? हो लैजान सक्छु भनेर चाहिँ भनेको। के तपाईँ मलाई यो स्थानसम्म लैजान सक्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ कोनो बास्यमादे इकेमासका भनेर चाहिँ भन्न सकियो, सोध्न सकियो। हो लैजान सक्छु भन्नको लागि चाहिँ हाई इकेमास भनेर चाहिँ भन्नु पर्यो है। हो लैजान सक्छु भन्नको लागि चाहिँ हाई इकेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कति समय लाग्छ है। कति समय लाग्छ भनेर सोध्नको लागि चाहिँ दोनो कुराई जिकानगा काकारिमासका भनेर चाहिँ सोध्न सकिन्छ है। दोनो कुराई जिकानगा काकारिमासका भनेर चाहिँ सोध्न सकिन्छ है। कति समय लाग्छ भनेर सोध्नको लागि चाहिँ दोनो कुराई जिकानगा काकारिमासका भनेर चाहिँ सोध्न सकिन्छ है। कति समय लाग्छ भन्नको लागि चाहिँ के भन्ने रहेछ त? दोनो कुराई जिकानका काकारिमासका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि करिब 30 मिनट लाग्छ है। करिब 30 मिनट जति लाग्छ भन्नलाई चाहिँ सान्जिपुन कुराइदेश भनेर चाहिँ भन्नु पर्यो है। सान्जिपुन कुराइदेश भनेर चाहिँ भन्नु पर्यो है। करिब 30 मिनट लाग्छ भन्नको लागि चाहिँ सान्जिपुन कुराइदेश भनेर चाहिँ भन्नु पर्यो। कति समय लाग्छ भनेर सोध्नको लागि चाहिँ दोनो कुराई जिकानगा काकारिमासका भनेर चाहिँ सोध्नु पर्यो। करिब 30 मिनट लाग्छ भन्नको लागि चाहिँ सान्जिपुन कुराइदेश भनेर चाहिँ भन्नु पर्यो। करिब 30 मिनट लाग्छ भन्नको लागि चाहिँ सान्जिपुन कुराइदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के भयो है। के भयो भनेर सोध्नको लागि चाहिँ दौसीमासिताका भनेर चाहिँ सोध्नुपर्छ है, भन्नुपर्छ है। दौसीमासिताका भनेको चाहिँ के भयो भनेर चाहिँ सोधेको हो है। के भयो भन्नको लागि चाहिँ दौसीमासिताका भनेर चाहिँ भन्न सकिन्छ। त्यसपछि मेरो टाउको दुखिरहेको छ। मेरो टाउको दुखिरहेको छ भन्नको लागि चाहिँ आतामागा इताइदेश भनेर चाहिँ भन्नु पर्यो है। आतामागा इताइदेश भनेर चाहिँ भन्न सकिन्छ। दौसीमासिताका भनेको चाहिँ के भयो भनेर चाहिँ सोधेको हो। आतामागा इताइदेश भनेको चाहिँ मेरो टाउको दुखिरहेको छ भनेको हो है। आतामागा इताइदेश भनेको चाहिँ मेरो टाउको दुखिरहेको छ भनेर चाहिँ भनेको हो। त्यसपछि अर्को छ कहिलेदेखि भनेर सोध्नु पर्यो है। कहिलेदेखि भनेर सोध्नको लागि चाहिँ इचुकारा देशका भनेर चाहिँ भन्नुपर्छ है। इचुकारा देशका भनेको चाहिँ कहिलेदेखि भनेर चाहिँ सोधेको हो है। इचुकारा देशका भनेको चाहिँ कहिलेदेखि भनेर चाहिँ सोधेको हो। त्यसपछि हिजोदेखि भन्नको लागि चाहिँ किनौकारा देश भनेर चाहिँ भन्न सकिन्छ है। किनौकारा देश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ हिजोदेखि भनेर चाहिँ भनेको हो है। कहिलेदेखि भनेर सोध्नको लागि चाहिँ इचुकारा देशका भनेर भन्न सकियो है। इचुकारा देशका भनेर भन्न सकियो। हिजोदेखि भन्नको लागि चाहिँ किनौकारा देश भनेर चाहिँ भन्नु पर्यो है। हिजोदेखि भन्नको लागि चाहिँ किनौकारा देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँले औषधि खानुभयो। तपाईँले औषधि खानुभयो भनेर सोध्नको लागि चाहिँ कुसुरी हो नोमी मासिताका भनेर चाहिँ सोध्न सकिन्छ है। तपाईँले औषधि खानुभयो भनेर सोध्नको लागि चाहिँ कुसुरी हो नोमी मासिताका भनेर चाहिँ सोध्न सकिन्छ। कुसुरी हो नोमी मासिताका है। कुसुरी हो नोमी मासिताका भनेको चाहिँ तपाईँले औषधि खानुभयो भनेर चाहिँ सोधेको हो है। तपाईँले औषधि खानुभयो भनेर चाहिँ सोधेको हो। कुसुरी हो नोमी मासिताका भनेर चाहिँ भन्न सकिन्छ। छैन, अझै खाएको छैन भन्नको लागि चाहिँ इए मादादेश भनेर चाहिँ भन्न सकिन्छ है। अझै छैन, अझै खाएको छैन भन्नको लागि चाहिँ इए मादादेश भनेर चाहिँ भन्न सकिन्छ है। इए मादादेश भनेर चाहिँ भन्न सकिन्छ है। तपाईँले औषधि खानुभयो भनेर सोध्नको लागि चाहिँ कुसुरी हो नोमीमासिताका भनेर चाहिँ सोध्न सकियो है। कुसुरी हो नोमीमासिताका भनेर चाहिँ सोध्न सकियो। त्यसपछि छैन, अझै खाएको छैन भन्नको लागि चाहिँ इए मादादेश भनेर चाहिँ भन्नुपर्छ है। इए मादादेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ छैन, अझै खाएको छैन भनेर चाहिँ भनेको हो। अर्को छ राम्रोसँग आराम गर्नुहोस्। राम्रोसँग आराम गर्नुहोस् भन्नको लागि चाहिँ युक्कुरी यासुन्दे कुदासाई भनेर चाहिँ भन्न सकिन्छ है। युक्कुरी यासुन्दे कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ राम्रोसँग आराम गर्नुहोस् भनेर चाहिँ भनेको हो है। राम्रोसँग आराम गर्नुहोस् भन्नको लागि चाहिँ युक्कुरी यासुन्दे कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। युक्कुरी यासुन्दे कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ राम्रोसँग आराम गर्नुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि ठिक छ म त्यसै गर्छु, ठिक छ म त्यसो गर्छु भन्नको लागि चाहिँ हाई सौसीमास भनेर चाहिँ भन्न सकिन्छ। हाई सौसीमास भनेको चाहिँ ठिक छ म त्यसै गर्छु भनेर चाहिँ भनेको हो है। यो कुरी यासुन्दे कुदासाई भनेको चाहिँ राम्रोसँग आराम गर्नुहोस् भनेर भनेको हो। त्यसपछि ठिक छ म त्यसो गर्छु भन्नको लागि चाहिँ हाई सौसीमास भनेर चाहिँ भन्न सकिन्छ। हाई सौसीमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ बस कहिले आउँछ। बस कहिले आउँछ भनेर सोध्नको लागि चाहिँ बासुवा इचुकिमासका भनेर चाहिँ सोध्न सकियो है। बासुवा इचुकिमासका भनेर चाहिँ सोध्न सकियो। बासुवा इचुकिमासका भनेको चाहिँ बस कहिले आउँछ भनेर चाहिँ सोधेको हो है। बस कहिले आउँछ भनेर चाहिँ सोधेको हो। बासुवा इचुकिमासका है, बासुवा इचुकिमासका भनेर चाहिँ सोध्न सकिन्छ। त्यसपछि जिप्पुन गुराइदेश है। जिप्पुन गुराइदेश भनेको चाहिँ करिब 10 मिनटमा है, करिब 10 मिनटमा आउँछ भनेर चाहिँ भनेको छ है। जिप्पुन गुराइदेश भनेको चाहिँ करिब 10 मिनटमा है। जिप्पुन गुराइदेश भनेको चाहिँ करिब 10 मिनटमा भनेर चाहिँ भनेको छ। बासुवा इचुकिमासका भनेको चाहिँ बस कहिले आउँछ भनेर चाहिँ सोधेको हो। जिप्पुन गुराइदेश भनेको चाहिँ करिब 10 मिनटमा भनेर चाहिँ भनेको छ है। करिब 10 मिनटमा भनेर चाहिँ भनेको छ। त्यसपछि तपाईँ कहाँ जानुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ भनेर सोध्नको लागि चाहिँ दोकोनी किमासका भनेर चाहिँ सोध्न सकिन्छ है। दोकोनी इकिमासका भनेर चाहिँ सोध्न सकिन्छ। यो दोकोनी किमासका भनेको चाहिँ तपाईँ कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको है। तपाईँ कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको हो। दोकोनी किमासका है, दोकोनी इकिमासका भनेर चाहिँ सोध्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको हो। त्यसपछि म सिन्जुकु जान्छु, म सिन्जुकु जान्छु भन्नको लागि चाहिँ सिन्जुकु निकिमास भनेर चाहिँ भन्न सकियो है। म सिन्जुकु जान्छु भन्नको लागि चाहिँ सिन्जुकु निकिमास भनेर चाहिँ भन्न सकियो है। म सिन्जुकु जान्छु भन्नको लागि चाहिँ के भन्ने रहेछ, सिन्जुकु निकिमास भनेर चाहिँ भन्नु पर्यो। तपाईँ कहाँ जानुहुन्छ भन्नको लागि चाहिँ दोकोनी किमासका भनेर सोध्न सकियो। म सिन्जुकु जान्छु भन्नु पर्यो भने सिन्जुकु निकिमास भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ, तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर सोध्नु पर्यो भने इमा हिमादेशका भनेर चाहिँ भन्नु पर्यो है। इमा हिमादेशका भनेर चाहिँ भन्नु पर्यो। यो इमा हिमादेशका भनेको चाहिँ तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर चाहिँ सोधेको, तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर चाहिँ सोधेको है। इमा हिमादेशका भनेर चाहिँ सोध्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। त्यसपछि हो ठिक छ म फुर्सदमा छु भन्नको लागि चाहिँ हाई दाइजोबु देश भनेर चाहिँ भन्न सकियो। हो ठिक छ, हो अहिले चाहिँ सबै ठिकै छ भन्नको लागि चाहिँ हाई दाइजोबु देश भनेर चाहिँ भन्न सकिन्छ। हाई दाइजोबु देश भनेर चाहिँ भन्न सकिन्छ। तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर सोध्नु पर्यो भने इमा हिमा देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यसपछि हो ठिक छ भन्नको लागि चाहिँ, हो ठिक छ भन्नको लागि चाहिँ हाई दाइजोबु देश भनेर चाहिँ भन्नु पर्यो है। हाई दाइजोबु देश भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ दोकोनी किमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। दोकोनी किमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो दोकोनी किमास्का भनेको चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ कहाँ हुनुहुन्छ भन्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ, दोकोनी किमास्का भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि म घरमा छु भन्नको लागि चाहिँ उचिनी इमास भनेर चाहिँ भन्नु पर्यो है। उचिनी इमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म घरमा छु भनेर चाहिँ भनेको है। उचिनी इमास भनेको चाहिँ म घरमा छु भनेर चाहिँ भनेको है। दोकोनी किमास्का भनेको चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधेको है। दोकोनी किमास्का भनेको चाहिँ के हो त, तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधेको। त्यसपछि उचिनी इमास भनेको चाहिँ म घरमा छु भनेर चाहिँ भनेको है। उचिनी इमास भनेको चाहिँ म घरमा छु भनेर चाहिँ भनेको। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोले तपाईँलाई जापानी भाषा सिक्न धेरै नै मद्दत पुर्याएको छ भन्ने आशा गरेको छु। यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछौँ। धन्यवाद।